हेलो एभ्रिवान, के छ? सबैजना सन्चै हुनुहुन्छ? So welcome back to my new vlog. नयाँ भ्लगमा तपाईँहरूले धेरै धेरै स्वागत छ। सो गाइज, म भ्लग नबनाएको फेरि एकदम 4-5 दिन भइसक्यो। सो त्यही कारणले आज चाहिँ बनाउँदैछु। अनि लास्ट मन्थ जस्तै यो महिना पनि एकदम पानी पर्ला जस्तो छ। केही दिन भइसक्यो, 2-3 दिन भइसक्यो कन्टिन्यू पानी परिरहेछ। तर पहिलाको जस्तै कन्टिन्यू रात दिउँसै चाहिँ परिरहेको छैन। तर पानी चाहिँ आजभोलि के गर्छ भने दिउँसोतिर एकछिन घाम गर्छ अनि त्यहाँबाट फेरि झराटेदार पानी पर्छ। त्यही कारणले चाहिँ म चाहिँ सुतिरहेको थिएँ, अहिले भर्खर उठेँ। त्यो पानी अहिले पनि परिरहेको थियो, योभन्दा पहिले चाहिँ अलिक धेरै परिरहेको थियो, अहिले चाहिँ अलिक शान्त भएको छ। त्यही कारणले म अहिले बाहिर निस्केर चाहिँ अलिक भ्लग बनाऊँ भनेको, त्यही भएर बाहिर निस्केको छु। यो मौसम चाहिँ यस्तो छ, एकदम कुहिरो हेर्नु पारी, यो हेर्नुहोस्। अनि आजभोलि हाम्रो मकै पनि यी धानेवाला फालिसकेर अब फल्ने टाइम आइसक्यो यिनीहरूको, अब फुल्लिसकेको छ। अब यसको 1-2 महिनापछि चाहिँ फेरि मकै खाने भइहाल्छ। त्यस पछाडि हरिया मकै खाने, चोर्चेने, मजा गर्ने। सो गाइज, आजको मौसम पनि एकदमै धेरै च्यालेन्जिङ छ। यो अलिअलि पानी त परिरहेछ कि, यो हेर्नुहोस् त, यहाँ भिजाइसक्यो, यो मलाई यहाँ यस्तो भिजाइसक्यो। सो गाइज, केही छैन, म चाहिँ खासमा चाहिँ अहिले चाहिँ पसल जाने भने हो, तर यो पानी पर्नाको कारणले चाहिँ अलि हुँदैन जस्तो लागेको छ। सो केही छैन गाइज, अब भोलितिर जाउँला। अनि हाल फिलहाल चाहिँ आज यहीँ रमाइलो गरौँ, एकछिन ऊ परसम्म जाऊँ होइन। म बिहानदेखि सुतेको, अहिले भर्खर उठेँ, त्यही भएर चाहिँ ज्यान अलि चाहिँ मेरो बिउटाउनु पऱ्यो कि, अलि फ्रेस भएको छैन। परसम्म साइडतिर डुल्न जाऊँ, फ्रेस हौँ। अनि केही समयपछि पानी परेन भने फेरि पसलतिर घुम्न जाउँला, पानी पऱ्यो भने फेरि भित्र गएर सुतौँला, अनि उठौँला, भात खाउँला, फेरि सुतौँला। कामै के छ र बर्खा मास त। सो गाइस, केही छैन। एकचोटि यताको सिन हेर्नुहोस्, तलतिरको, यहाँबाट अलि देखिँदैन कि, म अलि अलि अगाडि गएर चाहिँ देखाइदिन्छु है म, त्यहाँबाट चाहिँ एकदमै दामी नि देखिन्छ। ल हेर्नुहोस्, अब हरियाली चाहिँ भरिपूर्ण भइसकेको छ, बिल्कुल सदाबहार जस्तो। ल ल ल ल, धानेवाना फुलेर मकै फुल्न लागिसक्यो। अब मकै त फुलिसक्यो, अब फल्न बाँकी छ। ए कुनै कुनै दाना त फलिसकेको छ है, यो चाहिँ अब ठुलो ठुलो हुन चाहिँ बाँकी छ अब। सो गाइज, केही छैन, एकछिन परसम्म जाऊँ। आहा, कति राम्रो चरा ओरायो यार, त्यहाँ देखिरहेछ, देखिन ऊ पारी रुखमा कति छ हरियो हरियो दामी थियो यार। उता गइसक्यो फेरि। केही छैन गाइस, एकछिन परसम्म जाऊँ, वकिङ सकिङ गरौँ, फ्रेस हौँ, त्यस पछाडि फेरि फर्क्यौँला। ओहो, घाँस पनि कति कति लामा भइसक्यो यार, यहाँ त खुट्टा पुरै माथि माथिसम्म आउँछ यार, डुबाउँछ पुरै। ओहो, उतातिर पनि क्या भयङ्कर बादल खेरिरहेछ यार, कस्तो भयो माथि लेकतिर झन्। ओहो, हेर्नुहोस् त गाइस, पुरै सेतो छ यार बादल खेरेर, कुहिरोले ढाकेर के। हेर्नुहोस् त गाइस, ओहो, केही छैन। यो बर्खा मास पनि यार एकदमै झ्याउ लाग्छ यार मलाई त यो पानीको कारणले। अरूभन्दा नि अब कहिलेकाहीँ ठिक छ, राति पानी पर्ने अनि दिउँसो चाहिँ अलिक घाम गर्ने भए त हुन्थ्यो, कन्टिन्यू रात दिउँसो पानी पर्छ, त्यहाँबाट त यार कम झ्याउ लाग्दैन। यहाँ हेर्नुहोस् त, यत्रो खोला बग्छ यहाँ, पानी परिसकेको छ यहाँ, अलिकति भिजाइदिउँ न होइन, आएको बेला धारा जस्तो ठ्याक्कै भएर रहेछ यार। अब खोला जानेको आवश्यकतै परेन गाइस भने, खोला यहीँ बाटोमै रहेछ, किनकि खोला त हाम्रो खोला चाहिँ धेरै पर छ नि, त्यही भएर। ओके गाइस, केही छैन, जाऊँ एकछिन परसम्म जाऊँ, वकिङ गरेर पनि फर्किउँला होइन। के छ र यार, खुट्टा सुट्टा तानौँ न यार, राति सुत्ने दिउँसो सुत्ने भएपछि त यार ज्यान पनि एकदम रोगी बन्न जस्तो लाग्छ मलाई त। त्यही भएर पहिले सजग हौँ, आफ्नो केयर आफै गरौँ, कसले गरिदिन्छ र होइन। ओके गाइस, केही छैन। खोला पनि पुरै ढोलमोटोल बगिरहेछ कि, देखिन्छ देखिन्न यार, अलिकति यहाँबाट अलि उ छ यो, देखिँदैन। आज गाइस आमा खोलासम्म चाहिँ नपुगौँ होइन, खोलासम्म पुग्ने अलि जाँगर पनि लाग्छ छैन, अल्छी लाग्छ। एकछिन यहीँतिर घुमौँ। यहाँ हेर्नुहोस् चराहरू चाहिँ कस्तो चहचहाइरहेछ, यो चराहरूको आवाज सुनौँ, आनन्द फिल गरौँ एकछिन, प्रकृतिको मजा लिऊँ। ऊ त्यहाँ चाहिँ एउटा चौरो छ, त्यहाँ चौरोसम्म चाहिँ जाऊँ, यहाँ बसौँला एकछिन, गीत सित गाम्ला, तरुनी सरुनी बोलाउँला। तरुनी सरुनी त कहाँबाट बोलाउने र, यस्तो पानीमा को आउँछ र यहाँ होइन। जाम, त्यही पनि एक्लै भयो भने बसौँला नि त यार होइन। के आत्तिनुहोस् र, म छु, तपाईँ हुनुहुन्छ, किन चाहिँ। ओहो यहाँ त चिप्लो रहेछ यार फेरि, हेर्नुहोस् त यस्तो चपक्क गरेर चिप्ले यार खतम होला र। ओहो ग्वाला गएको छैन यार, माथि माथि लेख्छ म, हेर्नुहोस् त। ओहो हत्तेरिका यार, यो गोबरमा धन्न चिप्लेर लोटेँ यार म त। बाफ्रे मेरो यो ग्वाला हेर्दा म माथितिर केही छैन, हेरौँ त गाइस माथि ग्वाला त यस्तो पानी पानीमा मन ग्वाला जान्छन् यार, देखिरहेछ, म देखाइदिन्छु है। हेर्नुहोस् यहाँ गाई छ, त्यहाँ छाता ओढेर बसेका छन्, अनि केही ग्वालाहरू चाहिँ यता छन्। ओ ख ख ख ख ख यस्तो पानी पानीमा पनि ग्वालाले पानी मान्दैनन् यार। यही हो हाम्रो चौर चाहिँ अलिकति छ यहाँ होइन, तर यहाँ खोलाको छेउमा छ, अलि डाँडामा भए झन् एकदम मजा आउँथ्यो, तर यहाँको यो चौर अलि खोलामा छ। यो चाहिँ के को लागि गड्डा बनाएर रहेछ यार, यहाँ ठुलै गड्डा छ। अनि टक्क लाएर पारतिर हेर्नुहोस् कुहिरोले ढाकेको एकदम ठाउँ गजबको देखिन्छ। अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ यार डेन्जर बाटो, हाम्रो गाउँको सबैभन्दा डेन्जर बाटो भनेको यो हो हेर्नुहोस्। यहाँ चाहिँ पहिला लडेको लडी गर्छ, यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ लडेर टोपेर मरिसक्यो है। एकदम डेन्जर ठाउँ हो यो चाहिँ हाम्रो इलाकाको गाउँको। गाइस केही छैन, ऊ पारि हाम्रो मन्दिर छ है, फेरि यतातिर मन्दिर छ। अनि यहाँ चाहिँ एकदम हरियाली छ यो, क्या दामी छ होइन यतातिर। ओहो गाइस पानी पर्न लाग्यो यार, यो हेर्नुहोस् त यहाँ यो पानी परेको। अब घरतिर फर्क्यौँ होइन, पानी परेको यार फेरि अलि भिजाला र यार यहाँ जखम होला यार। एकछिन यहाँसम्म आयौँ, फ्रेस भयौँ, केही छैन यार। अब घर गएर सुत्ने हुन्छ फेरि पानी पर्छ। ओहो के हो यार माथि यार, स्यात्रो नसत्रो यार, ढुङ्गा सुङ्गा फालिदिन्छ त यार। यहाँ त बर्खा मास त आजभोलि त यति खतरनाक बाटो हुन्छ कि यार, यहाँ पहिरो आलो भन्ने डर हुन्छ यार। हेर्नुहोस् त यस्तो डेन्जर छ माथिबाट, यो यस्तो यस्तो यहाँ पहिले पनि आएको ठाउँ हो कि, अहिले चाहिँ यो घाँसहरू पेड पौधाहरू चाहिँ उगेर चाहिँ खासै त्यस्तो मानिन्न, तर यहाँ चाहिँ पहिला चाहिँ पहिरो बगेको ठाउँ हो कि यहाँ। ओहो पानीले भिजाल्छ कि हो यार, पानी मस्त आउनु लाग्यो यार, तेरीमा टुक्ने जाम यार, अलि ढुक्रेर जाम यार, पानीले चुट्ला फेरि यार, बिरामी हुने होला यार। झन् त आजभोलि दिउँसोतिर घाम लाग्यो भने एकदम चरक्कै पार्छ, अनि त्यही माथि फेरि पानीमा भिजिने हो भने त सिधै यो निमोनिया टाइफाइडले भेटिहाल्ने हो। त्यही भएर बर्खा मास चाहिँ अलिक सजग हुनुपर्छ यार। त्यही माथि यार अलि यताउति घाँसमा हिँड्ने पनि डेन्जरै छ त। आजभोलि चाहिँ यार एकदम विषाला किराहरू हुन्छन् के, त्यो किराहरू चाहिँ हाम्रो शरीरको कुनै पनि अङ्गमा बस्यो भने त भयो, बिराम भयो त्यहाँबाट। सुन्निने हो कि एलर्जी हुने हो कि कुनै भाइरल हुने हो कि ज्वरो सोरो निस्क्यो भने त खतम भइयो नि। एकदम डेन्जर किराहरू हुन्छ कि हाम्रो यतातिर घाँसमा, त्यही भएर गाह्रो छ यतातिर। ओहो हेर्नुहोस् त यहाँ सिस्ना कत्रो कत्रो भएको छन्, बाब्रे मेरो यो। अनि अस्तितिर त हाम्रो गाउँतिर के हल्ला पनि थियो भने यो सिस्ना चाहिँ बिक्छ भनेर, बिकिन यत्रो पनि केही बिकिन। सो गाइस घरतिर फर्क्यौँ अब, त्यहाँबाट भित्र गएर आराम गरौँला यार, किनकि त यार यहाँ चाहिँ पानी धेरै परिसक्यो के। हेर्नुहोस् त मैले भिजाएर यो यस्तो फ्यात्रेक्कै बनाइसक्यो, पछि झन् भिजायो भने त यहाँ त डेन्जर हुन्छ, हेर्नुहोस् खतरा हुन्छ। My gosh my gosh. Okay guys यार भ्लग चाहिँ अलि ऊ परसम्म बनाउन जाऊँ भने यो पानी परेर अलि बनाउन दिएन। यो भ्लगले चाहिँ यहीँ अन्त्य गरौँ होइन, अर्कोचोटि चाहिँ एकदम राम्रो भ्लग बनाएर चाहिँ हामीलाई फेरि। सो गाइज अब भित्र गएर म पनि आराम गर्नु पऱ्यो, सुत्नु पऱ्यो। सो गाइज भेटौँला अब अर्को नयाँ भ्लगमा भोलितिर। Okay guys, see you guys.